2080 सालको वैशाख महिनामा पत्रकार विद्या चापागाई सहित हेर्ने कथा को टिम गोरखाको चुम भ्याली पुगेका थिए। 15 घण्टाभन्दा कम समयमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेकी फुन्जु लामाको कथा बनाउन उनीहरू त्यहाँ पुगेका थिए। छेकमपारमा फुन्जुको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हेर्ने कथा को टोली गाउँ माझतिरको चौरी गोठसम्म पुगेका थिए, जहाँ उनीहरूले प्रकाश तामाङलाई भेटेका थिए।
बाँकी भनेको मात्रै अब म मात्रै हो, म र उताको मेरो त्यो साथी चाहिँ टसी, उसको पनि चौरी सबै सिद्ध्याएको हो, अब हिजो अस्ति मात्रै हो।
म त सानो सानो थियो नि है।
अनि गोठालो जाँदाखेरि चाहिँ हामी सानो मान्छे, उहाँको बाजेले चाहिँ भन्थ्यो कि ए बच्चाहरू कहाँ चौरी सबै भिरमा छोडेर कहाँ खेलेको भन्छ।
हामी चाहिँ पुरा माथि खेलेर बस्ने नि, कहिले कहिले बिर्सेर त्यो ढुङ्गाको घरहरू बनाएर अनि त्यहीँभित्र के के बनाएर।
घर बनायो
अनि साङ्गे दोर्जी चाहिँ कहाँ छ नि?
चाङतिर होला चाइनाकै
प्रकाश फुन्जुका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिएका छन्। हेर्ने कथा को टिमले प्रकाशको बारेमा बुझ्दै जाँदा उनी काठमाडौंमा गलैँचा बुन्न भनी आएको र गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिँदा प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। यस्तैमा 2046-47 सालतिर छेकामपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गएका थिए। सँगै आएका साथी केही समयमै भागेर फर्किए पनि प्रकाश भाग्न नसकेर त्यहीँ बसिरहे। करिब 35 वर्षपछि हेर्ने कथा को टिमले प्रकाशलाई भोजपुर सडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्बाङ स्थित उनको परिवारसँग भेट गराइदिएका छन्।
हो।
आमा मै हो।
आमा त नानी म त चिन्दै चिन्दै नानी आमा।
उठ उठ उठ। उठ उठ।
उठाउ।
उठ उठ उठ।
नरौ नानी।
उठ उठ।
चिन्यौ आमा? हँ? चिन्यौ?
अब त चिनेँ मैले।